तिमी दिदीको हाब्रे चाहिँ को हो?
तर मलाई यो हाब्रे त केटा जस्तै लाग्छ है।
ए पागल केटी हो छ्याट, छोरी मान्छे बिचरा यार।
यसलाई छोरी मान्छे भनेर कसरी मान्नु?
तपाईँलाई कसरी थाहा भयो? तपाईँलाई कसरी थाहा भयो?
ढुकुर ढुकुर सुन्नु न, मैले उठेर मुत्ने ट्राई गरेको सुसु नै नआइदिएर भने अनि बसेको सुसु गर्दाखेरि आयो आयो कि फेरि।
छ्याट। अँ भन।
रोबिन दाइ हाब्रेलाई नि
पागल के के बोल्छ बोल्छ यार।
यता सुन्नु न, यता सुन्नु न, हाब्रेलाई नि आज भोलि,
होइन, मलाई यस्तो भयो कि
हाब्रेलाई आज भोलि हामीले त्यो के अरे उठेर त्यो सुसु गर्ने प्रजाति भनेर गिफ्टरहरूले पनि भाइ भन्न थाल्यो रे।
सब
हँ?
खत्म,
हो भनेको मलाई। अनि म यसो ऐना हेरेँ, होइन
बाय बाय टाटा।
के रे?
क्या हो भनेर ट्राई गरेको क्या मैले।
के रे?
होइन, सबजनाले मलाई उठेर मुत्ने प्रजाति भन्यो, ऐना हेरेँ साँच्चीकै होइन म उठेर मुत्ने प्रजाति हो भनेर
यो
बाउलाई
अनि बसेको फेरि आयो।
उठेर मुत्ने हो किन ऐना हेरेर भन्छ बाउलाई। छी छी
होइन कि सबैजनाले मलाई उठेर मुत्ने प्रजाति भन्न थाल्यो, अनि ऐना हेरेर कि साँच्चीकै म केटा हो कि क्या हो जस्तो लाग्यो होइन। अन्त
चुप, उता गर हेर्छ।
कसमै तेरो अनुहार त ओइ तँ त कसम हलुन्डोसँग बिहे गर यार, जोडी ठ्याक्कै मिल्छ।
क्या करूं मैं इसका, क्या करूं
त्यो हलन्डोको पनि कपाल तिम्रो जस्तै छ।
हलुन्डो होइन पनि होल्यान्ड हो, होल्यान्ड।
ए हो के अरे होल्यान्ड?
गजब बेइज्जती है,
होल्यान्ड?
ल म गएँ ल आज, ल हाब्रे म जान्छु ल।
ल ल ल ल म नि
ल डन
अनि गेम
जान्छु अब एकछिन
ल मुना
कहिलेदेखि खेल्ने हो त नि अब?
नाच्थ्यो न हाब्रे, त्यो बेला भिडियो कन्टेन्ट दर्शकलाई त्यही मन पऱ्यो। रुबीसँग केही दिन पछि त्यसपछि खेलाउन नाच्थ्यो नि यार।
गजब बेइज्जती है।
खेलाउन के खुर्सानी खानु यार, तिमीलाई नगराउनु मुनै छैन कहिले गेम खेल्ने नगराउने यार।
साँच्चीकै लभ परेको हो?
ओ हाब्रे एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु।
साँच्चीकै लभ परे हो?
उसलाई त अब टन्न पैसा कमाएर सब कुरा भइसक्यो, अब कान्छीको पनि व्यवस्था हुनेवाला छ। के को टेन्सन भनेको? पैसाको केही चिन्ता छ, टेन्सन छ आमामा?
चुप तेरी बाहिर।
त्यो पनि कहाँ, त्यो पनि दुबईको, त्यो पनि आमामा पैसाको चिन्ता। ओहो दामी।
ए यार यो बहिनी किन अरू सब मर्छ, यो बहिनी किन मर्दिनँ?
अब ढुकुर ढुकुर सुन न, अब नेक्स्ट टाइम आउँदाखेरि सिधै सिन्दुर हालिदेऊ यार एयरपोर्टमा कान्छीलाई।
हा कस्तो यार, भेट्यो भन्दा रोयो भन्दा सिन्दुर हाल्न भन्छ पागल। बिहा भन्ने कुरो मजा छ तिमीहरूलाई?
ए जिस्केको के, जिस्केको माइन्ड नगर्ने, के एकछिन रिल्याक्स हो, के रिल्याक्स। हजुरको कान्छीलाई धेरै माया दिनु, तपाईँले दुई शब्द बोलेर कोही मान्छे खुसी हुन्छ भने why not होइन।
हो
मोटिभेट गर्नु, अगाडि बढाउनु होइन, do your best होइन। कसै मान्छेको करियर बनिरहेको छ, दुई शब्द बोलेर कसैको लाइफ बनिरहेको छ, कसैलाई टाइम दिएर कोही खुसी भइरहेछ भने त्यो नै धेरै ठुलो कुरा हो।
हो,
आएर ठुलो के गिफ्टै हान्नुपर्छ, यो दिनुपर्छ, त्यो दिनुपर्छ भन्ने नेसेसरी छैन होइन। बी पोजिटिभ।
जिन्दगीमा पहिलोपल्ट राम्रो कुरो गरिहाले।
कसैले पनि नेगेटिभ नसोच्नु होला सबैजनाले होइन। यस्तो हो, अब कसैले एउटा मान्छे हुन्छ डिमोटिभेट गर्ने, त्यो मान्छे झन् डाउनमा जान्छ क्या। कसैले दुई शब्द राम्रो बोलेर मान्छे माथि बढ्छ भने चाहिँ why not क्या।
हो
सो
ए हेर हाम्रै अहिले हामी यस्तो दर्शकले यति माया गर्यो नि, अनि सफलता देखेर हुन्छ कति खुट्टा तानिरहेका छन् धेरै। ए बुढा किन भन्यो रे दुनियाँ, अरे यार उसलाई खुसी मिल्छ भन्नुहोस् त नि यार, मलाई अप्ठ्यारो छ दुनियाँलाई के अप्ठ्यारो भयो यार।
लाइफमा चाहिँ एउटा यस्तो हो, मोटिभेट गर्ने मान्छेहरू
बिचरा डिप्रेसनमा परेको मान्छेलाई, डिप्रेसनमा परेको मान्छे खुसी हुनको लागि उसले बुढा भन्नुहोस् त, भन्नुहोस् त नि, मलाई कसो चोर भन्दा म चोर हुन्छु र यार, हो कि भन्छु कि
त्यही त, मोटिभेट गर्नु भनेको धेरै ठुलो कुरा हो होइन।
भन्नुहोस् त नि यार।
सो डिमोटिभेट गर्ने मान्छेहरू धेरै हुन्छ, मोटिभेट गर्ने मान्छेहरू एकदमै कम पाउँछ यो टाइममा, अहिलेको यो जेनेरेसनमा होइन। दुई शब्द बोलेर कसैको लाइफ अगाडि बढ्छ भने why not. म नि त्यही सोध्छु, बी पोजिटिभ सबैजनाले है। अब केही नराम्रो बोलेछ भने कसैले पनि माइन्ड नगर्नु होला।
तर अर्को कुरा, त्यो दुई शब्दले गर्दाखेरि अलिकति त्यो लाइभमा बोल्ने भनेको अर्कै हुन्छ, कन्टेन्ट भनेको अर्कै हुन्छ, रियल लाइफमा त्यस्तो नहोस्, त्यही हो
कस्तो रे भन्नाले?
भन्नाले। अब लाइभमा कन्टेन्टमा जस्तो भिडियोमा जस्तो रियल लाइफमा चाहिँ नहोस्, त्यही भन्नु खोजेको।
होइन होइन, जसले जे भने पनि तपाईँहरूको रिल हो, रिल लाइफको हो भनेर सबै बुझ्नेले बुझिरहेछ।
रिल हो, रियलमा होस्, त्यही भन्न खोजे उनीहरूले।
Keep going,
ठिक छ।
अँ
कोही अब त्यो भनेको पनि धेरै ठुलो कुरा हो, घर
keep going, keep going, keep going.
ल ल ल म जान्छु ल, ल हुन्छ ल, ल Welcome गराउने भाइ, ल डन, ल ल हाब्रे, ल मुना thank you है,
दिनु, सम्पत्ति दिनु, सुख आदि दिनु भनेको त्यस्तो हो।
ल भाइ।
जान्छु ल।
ल दाजु ल।
ओए मनिका,
लैजा खबर मेरो गरेको जहाँसम्म है, आफ्नो तारिफ आफै के गर्ने हो, तर जहाँसम्म राम्रै गरेको छौँ हामीले।
अनि अब कहिले आउँछ त, कहिले आउट हुन्छ भिडियो?
एक हप्ताभित्रमा हो, पोस्ट चाहिँ आज आएको छ, एक हप्ताभित्रमा एक दुई अब कहिले हुन्छ। अहिले तिजको गीतले गर्दा अलिकति बिजी हुनुभएको छ र डाइरेक्टली भनिदिनु चाहिँ अब छिट्टै आउँछ, हेरिदिनु पर्छ हाम्रो है, एकदम क्रेज छ हेर केटी।
के अरे अनि अहिले त एकदम सबैजनाले उ गरेर हुन्छ, फेरि युट्युबतिर ऊ होला नि फेरि।
म त हेर्दिनँ भने म त राम्रोसँग यस्तो गरेर हेर्छु कि यो दाइले कहाँ कहाँ समात्ने रहेछ, कस्तो गर्ने रहेछ एक्टिङहरू, त्यो सब हेर्ने म त चेक गर्ने एउटा एउटा।
नाङ्गो बसेको यार।
बहिनी मैले कतै पनि समात्दैन, डाइरेक्टले समात भनेर पनि हात समातेको अरू केही पनि समात्दैन बहिनी।
ओए तर होइन, जेठी भाउजू कान्छी भाउजू चाहिँ सँगै राखेर सुटिङ गरेको भए यस्तो दामी चल्थ्यो त्यो त।
डिप्रेसन।
तेरिमा
अनि आज भोलि त ओइ
त्यो झन् बेसी भ्युज जान्थ्यो साँच्ची।
हमेशा से तो।
सुन्न, ओइ सुन्न, आज भोलि त कान्छी ओइ कान्छी
के रे के रे
त्यो भिडियोमा झन् धेरै भ्युज जान्छ क्या।
ओइ कान्छी।
के
त्यो जेठी भाउजू र कान्छी भाउजूसँग सँगै भिडियो खेलेको भिडियो क्या।
यताको त्यति बाजु पागल, एउटै मात्र श्रीमती छ मेरो।
ला जेठी भाउजूलाई गाली गरेको।
ला त्यही त।
बहिनी मेरो श्रीमती एउटा मात्र छ ल, कस जेठो कान्छे र भने
अनि ऊ चाहिँ को त?
साथी, जस्ट फ्रेन्ड साथी।
अनि तपाईँले बुढा बुढा भन्छ अनि भाउजू नभनेर के भन्नु उसलाई चाहिँ? अनि
मैले पनि त चोर्नी भने तिमी चोर्नी हो, उसलाई खुसी मिल्छ नि, खुन देऊ, खुन खुसी हुन्छ बिचरा, भन्नुहोस् त नि। डिप्रेसनमा परेको मान्छे बिचरा बुढाभन्दा खुसी हुन्छ नि, भन्नु देऊ त नि, के गर जहिले पनि बुढा बुढा भन्छ अरे यार। बुढा भन्ने कति फ्रेन्डसिपको एउटा नातालाई प्रतिनिधित्व गर्छ कि रिप्रेजेन्ट गर्छ कि, जस्तो यो हेर्ने बित्तिकै एउटा मेरो पनि साँच्चै भने चिनो हो नि त यो त।
कस्तो स्याड स्याड उ त्यो लगाएको।
अनि ब्याकग्राउन्डतिर पनि भित्र भित्तामा टाँसेको छ त सबै, के हो सबै हो।
त्यसैले मैले खासमा सोचेर खासमा हाब्रे के हो भन्दाखेरि यो चाहिँ खासमा चाहिँ रुबीजीलाई मलाई एउटा दुइटा थियो, अनि उसलाई चाहिँ अरू अरू थियो कि, अनि हाम्रो चाहिँ हाम्रो ढुकुर ग्याङ भन्छ नि त, हाम्रो कार्यक्रम राख्नु भएको हो, त्यो दिनमा चाहिँ हाम्रो उपहार दिनुभएको हो। अनि यो चाहिँ अनि रुबीले चाहिँ म दुबई लान सक्दैन, धेरै भारी हुन्छ, तपाईँले राख्नु मलाई दिएको क्या। अनि यो सबै फुल पनि
अनि रुबीले यस्तो भनेन, म पनि भारी हुन्छु, म जाँदैन नेपालै बस्छु भनेन।
भारी हुन्छु।
Good question.
बेकार है भैया, मैं तो टूट गया।
कस्तो भारी हुने बाउलाई
मलाई पनि के अरे
रुबीले त भन्दै थियो नि त एयरपोर्टमा, मेरे लिए को जाने मन नै लगता है दुबई, चाहिँ के पो भन्दै थियो कि।
यस्तो भन्नु भएन, मलाई यहीँ राख भन्नु भएन।
हिन्दी मलाई आउँदैन कि।
के अरे मलाई दुबई जान मनै छैन, मलाई यहाँ राखिदेऊ रुबिन भनेन।
यसको इङ्ग्लिस के रे
मुझे दुबई जाने का मन नहीं कर रहा है, मुझे इधर रख लो भनेन।
भन्दा भन्दैन, कहाँ राख्ने नि भन्दा भन् त, कहाँ राख्ने भन्। उसले त भन्छ नि भर्खर पनि आउँछु भन्छ, कहाँ राख्ने भन् त?
अनि नयाँ घर बनाउनु भएको छ नि त रुबीको लागि।